तपाईहरुले अहिले नारायणी टिभी हेर्दै हुनुहुन्छ नि, ठ्याक्कै तल सब्स्क्राइब छ, त्यसलाई ट्याक्कै क्लिक गरिदिनुस् है। कुरो।
विगत समयदेखि अहिलेसम्म समीक्षामा कुरो गर्दाखेरिमा के छ भन्दाखेरि सन्दीपले जुन हकी निर्णय लिएर 13 वर्षको उमेरमा इन्डियादेखि आएर दिदी भिनाजुकोमा बसेर जुन मेहनत परिश्रम गरेर राजीव खड्का, पारस आफ्ना कैलाश प्रधानजी लगायत क्रिकेट एकाडेमी चितवनको मार्फत त्यहाँसम्म पुग्ने र त्यो चाहिँ अवसरलाई उनले धेरैभन्दा धेरै राम्रोभन्दा राम्रो सदुपयोग गरेर देखाउन पाउने अवसरमा हामीलाई त्यो हाम्रो देश नेपालको 3 करोड जनता लगायत हामी पनि त्यति नै जति हामी खुसी छौँ त्यति नै देशवासी र क्रिकेट प्रेमीहरू सबै चाहिँ नि त्यति नै खुसी हुनुहोला। हामीले चाहिँ अहिले त्यो लक्ष्य बोकेर आएका थिए, जुन लक्ष्य उसले अहिले प्राप्त गर्यो। अब भनौँ सर्वप्रथम नेपालको आइपिएल खेल्ने खेलाडी सन्दीप लामिछाने भनेर भनेको चिन्नु पाउनु, सन्दीपको बुबा भनेर चिन्न पाउनु, आमा भनेर चिन्नु नपाउनु, हामी चाहिँ सन्दीपको परिवारबाट भन्ने सबैलाई चाहिँ महसुस हुनु एउटा गर्वको कुरा हो। त्यो कुराहरू चाहिँ हामीले चाहिँ मोटामोटी भन्दाखेरि हामी त्यति खुसी छैनौँ जति अहिले सन्दीपको फ्यान र क्रिकेट नेपालको जनताहरूलाई त्यति खुसी छ कि हाम्रो पनि खेलाडी छन् र अगाडि खेल्न मौका अरू अरूले पनि यसरी पाउँछन् भन्ने चाहिँ सबैको विचार छ। एउटा 13 वर्षको बच्चाले हकी निर्णय लिएर मैले चाहिँ नि नेपालको र मेरो नामको साथमा तपाईँ हाम्रो चाहिँ नाम विश्वले चिन्नु भन्ने चाहिँ नि जुन लक्ष्य बोकेर आएका थिए त्यो लक्ष्य प्राप्त गर्न चाहिँ नि त्यसमा भन्दा ठुलो चाहिँ गरेर मैले कसैको सन्तानलाई पनि त्यही नै भन्छु कि राम्रो गर्दै जाउन्, उनको चाहिँ भविष्य आफूले चुन्न खोज्छन् भनेदेखि सबैलाई राम्रो होस्।
लाखौँ मान्छे नेपालमा बसेर हेर्ने, लाखौँ नेपाली चाहिँ विदेशबाट नेपाली।
अब त्यसको कुरो गर्दाखेरिमा केही अब मूल्याङ्कन गरेर साध्य हुँदैन। कति खुसी छ, जति मलाई छ खुसी त्यो सबैमा त्यति नै खुसी छ भन्ने मैले चाहिँ मेरो भनाइ छ। अगर राम्रो पक्षको बच्चाले चाहिँ राम्रो निर्णय र राम्रो पक्षमा उसले चाहिँ आफ्नो मनको इच्छा जाहेर गरेर आफ्नो बाबा आमालाई चाहिँ कन्भिन्स गरेर उसले चाहिँ लक्ष्य के हो त्यो स्पष्ट रूप बोकेर म यो लाइनबाट हिँड्छु र मलाई चाहिँ तपाईँहरूको चाहिँ नि आर्थिक, नैतिक, भौतिक जुन पनि सहयोग चाहियो तपाईँले त्यो मलाई दिनु पर्यो भनेको खण्डमा बच्चाको चोइस अनुसार उहाँ मेरो मतलब अभिभावकहरूलाई यही नै छ कि बच्चाको चोइस अनुसार उसलाई चाहिँ नि दिनुपर्दो रहेछ। कुनै समयमा मैले पनि भन्थेँ बाबु पढ्नुपर्छ, हामी चाहिँ नि प्रवासमा बसेर यहाँको भनौँ रेलवे डिपार्टमेन्ट ठुलो छ, रेलवे डिपार्टमेन्टभित्र चाहिँ नि कुनै समयमा इन्जिनियर बन्यौ भनेदेखि इन्जिनियर बनाउला, ओभरसियर बनाउला भन्ने हाम्रो विचार थियो। तर उनले के लक्ष्य नै उनको बोकेर हिँडेको थिएँ, म क्रिकेट खेलाडी नै बन्ने, यहाँ अहिले यहाँ मलाई चाहिँ नि त्यो उपलब्ध मलाई यहाँ हुन सक्दैन, किन नेपाली भनेपछि कसैले अगाडि बढ्न दिँदैन प्रवासमा। नेपाल आएर उनले जुन कला र उनले चाहिँ नि जुन प्रदर्शनबाट चाहिँ उनको टर्निङ पोइन्टहरू धेरै प्रकारका छन्, ती टर्निङ पोइन्टलाई चाहिँ नि सबै संयुक्त भएर मिलेर जाँदाखेरि अहिले यहाँसम्म पुगेर सब नेपालको जनता, नेपाली क्रिकेट प्रेमीहरूलाई चाहिँ नि जुन खुस र आनन्दको क्षण दिए, यस्तो निर्णयलाई चाहिँ नि अभिभावकहरूलाई के आफ्नो चोइस
रोक्नु हुँदैन, जे उनीहरूको इच्छा छ त्यो।
रोक्नु
आफ्नै देशलाई उच्च नाम दिने भन्ने विचारले पनि हो कि यहाँ आएको बाबु। उहाँ नखेलेर, खेलाउन त उहाँ पनि खेलाउँथे होला, तर गर्नु म नेपाली हुनाले म नेपालकै नाम उच्च राख्छु भनेर हिँडेका हुन् के।
अब म गर्ने त म नेपालीको छोरा हो, हाम्रो चाहिँ नि नेपालमा यहाँ अस्तित्व छैन, अब नेपाली भनेर घृणा गर्छ, नेपालीको चाहिँ त्यति चाहिँ हुन सक्छ। अब त्यो क्रिकेट इन्डियामा जस्तो चाहिँ अब क्रिकेट नेपालमा त्यो बेलामा पनि थिएन।
संजोग सबै कुरो मिल्दै आयो। उनी यहाँ आए। अब यहाँ चाहिँ दस नायक पूर्वका प्रशिक्षक हुनुहुन्थ्यो। उहाँ आएर क्याम्पसहरूमा चाहिँ एक दिन प्रशिक्षण हेर्नु, उहाँ सन्दीपलाई उहाँसम्म लिएर जानु, कई प्रकारका
एउटा स्टप गरेको एकछिन।
र उदय नारायण जस्तो तुलनामा नगर्नु भन्ने कुरो चाहिँ नि उसले भन्दै थिए।
मैले लेखेको त्यो न्युज।
भनेदेखि उनको विचार नि नेपाल र नेपालीको नाउँ
उच्च गराउने विचार छ।
लाई उच्च राख्नुला भनेर चाहिँ नि नेपालको नाउँबाट चाहिँ नि मैले चाहिँ नि म चिनुला भनेर उनले लक्ष्य बोकेर आएको हुनाले खेल्न त उहाँ पनि पाउँथ्यो होला।
खेल्न।
मूल नारा उनी हामी अब भनौँ प्रवासमा 40-48 वर्ष बसियो होइन, 45-48 वर्ष नोकरीको दौरानमा हामीले चाहिँ योभन्दा पहिले हाम्रो सोच पनि के थियो, बच्चाहरूलाई सिफ्ट गर्ने त नेपालमै सिफ्ट गर्ने। यो घर हामीले पहिले सुरुमा घडेरी लियो, घडेरी लिएपछि घर बनाइयो, घर बनाएपछि हामी पनि अब उनको साथसाथै हामी पनि यहाँ आएर सिफ्ट भइयो। यही कुराहरू चाहिँ विभिन्न कुराहरूलाई चाहिँ जति संक्षेपमा गऱ्यो उति राम्रो मिठा कुरा हुन्छन्। अब सरकारमाथि सरकारले देख्ने कुरो हो, खेलाडी खेलप्रति खेलाडीको भावना बुझेर सरकारले गर्ने नीतिहरू हुन्। त्यसमा चाहिँ नि जहाँसम्म हुनसक्छ अब देश विदेशमा चाहिँ खेलप्रति धेरै रुचि भएको देशमा हाम्रो पनि देश नेपालमा पनि त्यस्तै होस्, खेलाडीहरूलाई पनि केही सहुलियत मिलोस्, ग्राउन्डहरूको उपलब्ध होस् र साथसाथै खेल्ने पनि उनलाई चाहिँ नि मौका मिलोस् र यस्ता सन्दीप अरू पनि नेपालमा चाहिँ नि जागृत भएर चाहिँ नि अरू पनि जन्मिउन् र देखा परुन् भन्ने चाहिँ हाम्रो विचार। वास्तविक कुरा के हो भन्दाखेरि छोरा मेरो अर्को पनि छन्, आफ्नो भूमिकाबाट चिनिएका छन्, तर कसैको आफ्नो मनोबल, मनोस्थिति र मनोबल र उसको चाहिँ नि क्रियाकलाप र सङ्घर्ष गर्ने उनको भाग्यमा जुन लेखिएको छ, जुनबाट चाहिँ उनलाई चाहिँ नि पद प्रतिष्ठा मिल्ने हो, ती कुराहरू चाहिँ नि उनको भाग्य अनुसारले चाहिँ नि मिल्ने हो। यस्तो कुरालाई चाहिँ म के भन्छु भन्दाखेरि मेहनत अनिवार्य गर्नुपर्छ। बिना मेहनतको चाहिँ कुनै पनि सफलता मिल्दैन, मेहनतकै फल हो। छोरा भनेर बनाएका छैन, नेपालकै छोरा हो। हामी यहाँ फर्कनु पनि नेपाल आमाको सन्तान हो भनेर हामी फर्कियो। त्यो सन्दीप पनि नेपालको छोरा हो, हामीले मेरो छोरा भनेर भन्दैन, नामको सँग जोडिएको मात्रै हो, हो त नेपालको छोरा। गर्दै जाउन्, उनको लक्ष्य चाहिँ नि बिग म्याचसम्म छ। त्यो लक्ष्य प्राप्त सायद 1-2 वर्षभित्रैमा चाहिँ नि उनले पाउने सम्भावना मैले चाहिँ उहाँसम्म चाहिँ बिग म्याचसम्मको चाहिँ टार्गेट राख्छु। अगाडिलाई त अब त्यो चाहिँ उनको लक्ष्य कहाँसम्म निर्भर गर्छ। त्यसले शिखर चुमोस्,
ए
बाबुआमाको चाहिँ आशीर्वाद छोराहरूलाई लाग्छ भनेदेखि
हजुर।
हाम्रो चाहिँ भनाइ नै त्यही हो, कसैले पनि भला चाहन्छ।
ए आमा हो, तपाईँहरूले अहिले नारायणी टिभी हेर्दै हुनुहुन्छ नि, ठ्याक्कै तल सब्सक्राइब छ, त्यसलाई ट्याक्कै क्लिक गरिदिनुहोस् है। कुरो।